दर्शकवृन्द, तपाई सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। सदाझैँ आज पनि तपाईहरुलाई सेयर मार्केट सम्बन्धी ताजा अपडेट ल्याएको छु। यस भिडियोमा हजुरहरूलाई तेह्रथुम पावर कम्पनीको आइपिओ कित्ता, कम्पनीको अवस्था, कति किता भर्ने र पर्ने सम्भावनाको बारेमा बुझाउने प्रयास गर्दैछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब कुरा गरौँ कम्पनीको बारेमा। तेह्रथुम पावर कम्पनीले बुधबारदेखि सर्वसाधारण लगानीकर्ताका लागि साधारण सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले सर्वसाधारणका लागि 7,44,000 किता आइपिओ निष्कासन गरेको छ। 8 लाख किता सेयर निष्कासन गर्न लागेको भए पनि 40,000 किता म्युचुअल फन्ड र 16,000 किता सेयर लगानीका कर्मचारीहरूलाई छुट्याइएको छ। आइपिओमा भदौ 13 गतेसम्म आवेदन दिन सकिन्छ। उक्त अवधिमा माग अनुसार आवेदन नपरेको खण्डमा भदौ 23 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले डबल बी रेटिङ प्राप्त गरेको छ। इक्राको अनुसार कम्पनीले डबल बी रेटिङ प्राप्त गरेको छ। यो कम्पनी मध्य किसिमको रहेको पनि इक्राले जनाएको छ। कम्पनीको आइपिओ प्रति किता 100 रुपियाँको दरले मिनिमम 10 देखि 60,000 किता आवेदन दिन सकिन्छ। यसको बिक्री प्रबन्धक एनआइबिएल एसले क्यापिटलले जनाएको छ। तेह्रथुम कम्पनीले 8 लाख किता निष्कासन गरे तापनि हामीले 10 किताभन्दा बढी एप्लाई नगर्दा नै हुन्छ, किनकि पहिला जस्तै आइपिओ धेरैलाई परेको अवस्था देखिँदैन, किनकि 10 किता पर्न पनि हम्मे हम्मे परेको छ। त्यसैले हजुरहरूलाई के विनम्र अनुरोध गर्दछु भने 10 किताभन्दा धेरै एप्लाई नगर्नुहोला। अब कुरा गरौँ कम्पनीको अवस्था। हजुरहरूले हेर्न सक्नुहुन्छ कम्पनीको नेट वर्थ प्रति किता आम्दानीको बारेमा यो विवरण पत्रमा देखाइएको छ। अब कुरा गरौँ पर्ने सम्भावनाको बारेमा। कम्पनीले दिएको जानकारी अनुसार सर्वसाधारणका लागि छुट्याइएको 7,44,000 किता 74,400 जनाले 10 किताका दरले हात पार्नेछ भने बाँकी आवेदकको हात खाली हुने अवस्था देखिएको छ। यो कम्पनी मध्य किसिमको रहेको इक्राले जनाएको छ र त्यसैले एप्लाई गर्दा विशेष ध्यान दिनुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।